भूमाफियाले कब्जा जमाएको बालुवाटार स्थित प्रधानमन्त्री निवासको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका बिबेकशील नेपाली दलका नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार बिहान सरकारी जग्गा भूमाफियाको कब्जामा परेपछि त्यसको विरोधमा प्रधानमन्त्री निवास पछाडि रहेको जग्गामा राष्ट्रिय झण्डा गाड्न पुगेका बिबेकशील नेपाली दलका अध्यक्ष उज्जवल थापा सहित एक दर्जनभन्दा बढी नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिने क्रममा उनीहरूले सार्वजनिक जग्गामा राष्ट्रिय झण्डा गाड्न पाउने नागरिकको हकमाथि हनन गरिएको भन्दै सरकार विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए।
सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो।
बिबेकशील नेपाली दलले प्रधानमन्त्री निवास छेउकै सरकारी जमिन भूमाफियाले कब्जा लिएको विरोधमा प्रदर्शन सुरु गरेको हो। देशभरका सरकारी जग्गा भूमाफियाको कब्जामा पर्न नदिन सबै सरकारी जग्गामा राष्ट्रिय झण्डा गाड्ने अभियान सञ्चालन गर्नु परेको दलका अध्यक्ष थापाले जानकारी दिनुभयो।
114 रोपनी जग्गा जुन सरकारी जग्गालाई भूमाफियाले भनौँ न आफ्नो हातमा लिन खोजेकोमा हामीले चाहिँ अब देशभरिको सार्वजनिक जग्गा जुन हाम्रो आफ्नो राष्ट्रिय सम्पत्ति हो त्यसमा चाहिँ नेपालको झन्डा, अरू झन्डा होइन, नेपालको झन्डा गाडेर त्यो जुन ओपन स्पेस छ, त्यो खुला मैदानलाई जोगाउँ र आम नागरिकले अब यो जिम्मेवारी लिनु पर्यो।
कम्युनिस्ट नेपाली नेताहरू नै को नाम मजाले उठ्न सकिन्छ। उहाँहरूले चाहिँ कुनै एउटा वीरताको रूपमा, पुरस्कारको रूपमा अथवा माफियाहरूलाई सहयोग गरे बापत पुरस्कारको रूपमा त्यस्ता जग्गाहरू प्राप्त गरेको पनि सुनिएको छ। त्यही भएर अब यो हुन दिइँदैन। सरकारी जग्गा भनेको चाहिँ नागरिकहरूको जग्गा हो। त्यसमा नागरिकहरूले चाहेको कुराहरू गर्छन्।
र प्रधानमन्त्रीज्यूलाई एउटा हाम्रो सन्देश के हो भन्दाखेरि उहाँ आफैले पनि भ्रष्टाचारलाई म सहन्न भनेको हुनाले उहाँकै घर अगाडिको 114 रोपनी जग्गा होइन कर्मचारीदेखि लिएर अहिले त अख्तियारसम्मको पनि संलग्नता भएको सुनिएको आएकोमा उहाँले त्यो भ्रष्टाचार विरुद्धमा लाग्नुहुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पनि सोध्न चाहन्छौँ।
त्यहाँ पार्कहरू बन्ने सृजनात्मक कामहरू गर्छन्। यो र हामी चाहिँ अब यो देशमा माफिया तन्त्र हामी यो देशमा चल्न दिँदैनौँ। त्यही भएर सरकारी जग्गा नागरिकको जग्गा हो। सरकारी जग्गामा हामी राष्ट्रिय झन्डा फहराउँछौँ भन्नको लागि आज हामी चाहिँ यो बालुवाटारको यो ठाउँमा आइपुगेका छौँ र हामी एकैछिनपछि पार्कमा हामी पुगेछौँ, ठ्याक्कै आइपुगेको छ।
प्रधानमन्त्री निवास, प्रधान न्यायाधीश निवास र सभामुखको निवास पछाडि रहेको सरकारी जग्गा भूमाफिया मार्फत सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव विष्णु पौडेलको नाममा समेत बिक्री गरेपछि त्यसको विरोधमा बिबेकशील नेपाली दलका नेता कार्यकर्ता स्थानीयसहित उत्रिएका हुन्। उनीहरूले 114 रोपनी सो जग्गा भूमाफियाबाट फिर्ता लिएर नागरिकको लागि उपयोग गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। त्यसैगरी सरकारी जग्गा नेताहरूको नाममा आएको पाइएको उल्लेख गर्दै नेता हुन् कि भूमाफिया भनी प्रश्न समेत गरेका थिए।
सरकारी सम्पत्ति नागरिकको हो, नागरिकको हो, नागरिकको हो। राष्ट्रिय झन्डा गाड्न पाउनुपर्छ।